अनुरोध गर्दछु।
दोस्रो बैठक 18 गते हामी यही सभाहरूमा बस्ने म जानकारी गराउन चाहन्छु र यसको
1 बजे भनेर बोलाएको मिटिङमा अहिले 3 बजे आएर सिधै आएर चाहिँ सकियो भन्न लाज लागेको तँलाई?
अढाई घन्टादेखि साथीहरूलाई कुराएर 81 तपाईँको चाहिँ नि यो बैठक स्थगित भयो भनेर चाहिँ नि भन्नु एउटा अभिभावकको चाहिँ नि राम्रो कुरा होइन।
वाडाको कति दिने, मेयरलाई कति राख्ने, उपमेयरलाई कति दिने, गाउँपालिका त्यो कार्यपालिका सदस्यलाई कति दिने, त्यसैमा न कुरा मिल्दाखेरि अब यो नगरसभा आज त्यो तपाईँको के भयो कि बिथोलियो, आज त भएन।
आजको यस पहिलो बैठकमा प्रस्तुत गर्ने कुनै पनि एजेन्डा नरहेको हुँदा म यो 12औं सभाको यो पहिलो बैठक यहीँ समापन भएको घोषणा गर्छु। दोस्रो बैठक 18 गते हामी यही सभाहरूमा बस्ने म जानकारी गराउन चाहन्छु र यसको सूचना पनि कार्यालयले प्रकाशित गर्ने जानकारी गराउँदै आजको बैठक यहीँ समापन भएको घोषणा गरी हस्त धन्यवाद।
उपस्थित नगरसभा सदस्यहरू, हामीले खाजाको व्यवस्था गरेका छौँ। रेस्टुरेन्टमा गएर कृपया खाजा खाएर गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नगरसभामा जाने निर्णय कार्यपालिकाबाट डिक्लेयर गरेर आउनु पर्नेमा हिजो कार्यपालिकाको बैठकमा तपाईँको कुनै एजेन्डा नआएपछि हिजै स्थगित गर्नु पर्थ्यो। यत्रो चाहिँ यो तारे होटलमा राखेर खर्चको जुन खालको चाहिँ नि खर्च जुन भयो त्यो अराजक। आखिर आज यो हुनु थियो, यो गर्ने भन्ने मेयर साहबलाई थाहा थियो भने आज यो चाहिँ नि हलमा यत्र चाहिँ नि 2400 वडाका चाहिँ साथीहरूलाई बोलाएर सारा यत्रो चाहिँ नि प्रपञ्च रच्नुपर्ने कुनै कामै। 2.5 घन्टादेखि उहाँहरू प्रतीक्षारत हुनुहुन्छ, यतिखेर आएर मेयर साहबले स्थगित गर्नुभयो, त्यो चाहिँ नि राम्रो कुरा भएन। कमसेकम हलमा उपस्थित नगरसभा सदस्य साथीहरूको आफ्ना धारणाहरू राखेर नगर समृद्धिका कुराहरू राखेर जुन बजेट बनाउने बेला छ, यो बजेट बनाउने बेलामा चाहिँ नि सबै साथीभाइहरूको कुराहरू राख्नुपर्छ।
2.5 घण्टादेखि साथीहरूलाई पुर्याएर 81 तपाईँको चाहिँ नि यो बैठक स्थगित भयो भनेर चाहिँ नि भन्नु एउटा अभिभावकको चाहिँ नि राम्रो कुरा होइन। किनभने यो नगरसभाको लागि त एक वर्षको प्लानिङ थियो, एक वर्षको प्लानिङमा चाहिँ नि काम गर्नु पर्थ्यो। हिजो कार्यपालिकामा सबै कुरा चाहिँ नि अनुमोदन गराएर आउनु पर्थ्यो। नगरसभाको सूचना भनेको त लगभग 10 दिन 15 दिन पहिला चाहिँ सूचना जारी भएको हो। त्यसै अनुसार चाहिँ तयारी गर्ने ड्युटी भनेको त नगर प्रमुख, नगर उपप्रमुख र प्रमुख प्रशासकले त्यसलाई वातावरण मिलाउनु पर्थ्यो। हिजो कार्यपालिकाको बैठकमा तपाईँको मेरो गोरुको 12 टक्का गरेर अगाडि बढ्ने र आज आएर हिजै पनि त्यो स्थगित गर्दै आएर यत्रो चाहिँ खर्च हुँदैन थियो। अहिले नगरपालिकामा, बाहिर मिडियामा, सामाजिक सञ्जालमा नगरपालिकाको चाहिँ महालेखाले देखाएको बेरुजुलाई यत्रो चाहिँ प्रश्न उठाइएको छ। यो अवस्थामा फेरि यो तारे होटलमा राखेर यत्रो 2.5 घण्टादेखि साथीहरूलाई राखेर अहिले कार्यक्रम क्यान्सल गर्नु भनेर भन्नु यो अराजक हो।
बजेट पुनः गर्नु 3 घन्टा राख्ने भनेको कुरा पनि म पनि रोकाएको बेला त सबै सदस्यहरू कहाँदेखि आएर 3-4 घन्टा होल्डमा राख्नु त राम्रो होइन जस्तो लाग्छ मलाई।
वाडाको कति दिने, मेयरलाई कति राख्ने, उपमेयरलाई कति दिने, गाउँपालिका त्यो कार्यपालिका सदस्यलाई कति दिने, त्यसैमा न कुरा मिल्दाखेरि अब यो नगरसभा आज त्यो तपाईँको के भयो कि बिथोलियो, आज त भएन। तर नगरसभाको स्थगित गर्नको लागि तपाईँको मेयर साहेब अघि नै गरिदिनु पर्थ्यो। हिजो नै नगरपालिकामा जब कार्यपालिकाको बैठकमा त्यो कुरा मिलेन भने उहाँले हिजो नै भनिदिनुहुन्थ्यो, बोलिदिनु पर्थ्यो कि नगरसभा स्थगित भयो अनि डेट सारिदिनु पर्थ्यो। आज यतिजनालाई बोलाएर यतिजनालाई सबै सभा सदस्यहरू, पत्रकार।
नहीं, हम किनाले हम तो नहीं।